आदरणीय दर्शक साथीहरू नमस्कार। यहाँहरूलाई यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छौँ। यो पृष्ठभूमिमा देखिरहनु भएको छ, अझै पनि यहाँ डोजर चलिरहेको अवस्था छ। यो दृश्य देख्न सक्छौँ हामी। ठ्याक्कै यो काठमाडौँको थापाथली स्थित बागमती करिडोरमा स्थलगत रूपमा उपस्थित भएका छौँ। यहाँ भएका यो सुकुम्बासी बस्ती, अव्यवस्थित बस्तीलाई अहिले केन्द्रीय सरकार, स्थानीय सरकार, सहरी विकास मन्त्रालय, प्रहरी प्रशासन र सम्पूर्णको पहलमा व्यवस्थित बस्तीलाई अहिले हटाउन सफल भएको छ। यस्ता किसिमका सार्वजनिक जग्गाहरू चाहिँ अब व्यवस्थित गर्नुपर्ने, सहरलाई व्यवस्थित गर्नुपर्ने सरकारको यो निर्णयसँगै अहिले सम्पूर्ण यहाँको बसोबास गर्ने नागरिक, स्थानीय सरकारवाला सबैको पहलमा चाहिँ यो हटाउन अहिले सफल भएको छ। र हामी यिनै सेरोफेरोमा रहेर यहाँहरूलाई यो स्थलगत रूपमा दृश्यहरू अवलोकन गराउँदैछौँ र देखाउँदैछौँ। अहिले अब अन्तिम चरणमा पुगेको छ। यो भत्काउन बिहानबाटै सुरु गरेको थियो। प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरी र काठमाडौँ महानगरपालिका नगर प्रहरीको बाक्लो उपस्थितिमा यहाँ भत्काउन सफल भएको छ। अब यो पार्कको रूपमा यो परिणत गराउन प्रशासनले लागि पर्नेछ। हामी यही गतिविधि र यही सेरोफेरोमा रहेर यहाँहरूमाझ दृश्यहरू देखाउँदैछौँ। यस्तो दृश्य हामी देख्न सक्छौँ। यहाँ जस्ता बाँसको यो टहरहरू थिए र अहिले पूर्ण रूपमा अब चाहिँ भत्काएर सकिसकेको अवस्था छ। यो हामी स्थलगत रूपमा यहाँहरूमाझ देखाइरहेका छौँ। व्यवस्थित बस्तीलाई अब हटाउने यो तयारी सफल भएको छ। बस्ती सहरहरूलाई व्यवस्थित गराउनु पर्ने यो सरकारको यो कदम सँगसँगै यहाँ बाक्लो प्रहरीको सुरक्षाकर्मीको हामी यो भिड पनि देख्न सक्छौँ र स्थलगत रूपमा हामी यो देखाइरहेका छौँ। यहाँहरूमाझ सर्न भ्याएका छैनन्। कतिपय नागरिकहरू हिजो नै सरिसक्नु भएको थियो भने अझै पनि आज क्रमशः सर्ने क्रम जारी रहेको छ र यहाँ सुरक्षा निकायको पनि बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। यो सम्पूर्ण प्रशासनको समन्वयमा यो अव्यवस्थित बस्ती चाहिँ हटाउन सफल भएको छ। यहाँनिर हामी यो सुरक्षा निकायको निकै बाक्लो उपस्थिति पनि देख्न सक्छौँ। यहाँ यो अव्यवस्थित बस्ती अहिले केन्द्रीय सरकार, स्थानीय सरकार, मातहतको निकाय पनि यहाँ अहिले हटाउनलाई सफल भएको छ। यो अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्न सम्पूर्ण निकायले पनि साथ र सहयोग गरेको छ। यहाँका नागरिकले पनि साथ सहयोग गरेको छ। अझै पनि यहाँका नागरिक सर्न बाँकी रहेको छ। अहिले चाहिँ यसरी पुरै भत्काएको छ, यसरी चाहिँ भत्काएको छ र यहाँ महानगरपालिका, त्यसै गरी सहरी विकास मन्त्रालय र सरकार मातहतको निकायले केही ठुलो भूमिका खेलेको छ र यो बस्ती अहिले पूर्ण रूपमा भत्काएर सकेको छ। हामी यो दृश्य यहाँलाई देखाइरहेका छौँ। कतिपय नागरिकहरू यहाँबाट अझै पनि अब क्रमशः सर्ने क्रम जारी रहेको छ। उहाँहरू अब क्रमशः सर्ने तयारीमा हुनुहुन्छ। बस्ती भने अहिले पूर्ण रूपमा भत्काइसकेको अवस्था छ र हामी यस्तो दृश्य देख्न सक्छौँ। यहाँनिर अहिले बस्ती पूर्ण रूपमा भत्काइसकेको अवस्था छ। यो दृश्य, यो माहौल हामी देखाउन सक्छौँ र यो विभिन्न स्थानीय सरकार, केन्द्रीय सरकारको यो समन्वयमा अहिले बस्ती हटाउन सफल भएको छ। यस्तो दृश्य चाहिँ हामी यहाँ देख्न सक्छौँ र यहाँका नागरिकहरू क्रमशः अहिले सर्ने क्रम जारी रहेको छ। यहाँतिर सर्ने क्रम जारी रहेको छ। स्थानीय सरकार मातहतको निकायले अब यहाँ भएका नागरिकहरूलाई सहयोग गर्ने पनि जनाएको छ। यस्तो देख्न सक्छौँ। यहाँ क्रमशः सर्ने क्रम जारी रहेको छ। कतिपय नागरिक हिजो नै सरिसकेका थिए भने अझै पनि यहाँ सर्न बाँकी रहेका नागरिकहरू क्रमशः सर्ने क्रम जारी रहेको छ। बागमती खोला हो र यो बागमती खोलाले यहाँका बस्तीलाई पनि वर्षा हुँदाखेरि पानीको बहाव बढ्दाखेरि वर्षेनी चाहिँ समस्यामा पारेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले पनि यो बस्ती चाहिँ अब पानीको बहाव बढ्दाखेरि बर्खायाममा यो बस्तीमा सधैँ चाहिँ नागरिकले दुःख खेप्नुपर्ने दुखेसो व्यक्त गर्नुभएको छ। हामी यहाँनिर देख्न सक्छौँ, यहाँनिर सामानहरू अझै पनि सार्न भ्याएको छैन। यहाँका नागरिकले सामान सार्न अझै पनि बाँकी रहेको छ। कतिपयले हिजो नै सामानहरू सारिसकेको थियो भने अझै पनि अहिले क्रमशः सर्दै हुनुहुन्छ उहाँहरू। र यहाँनिर चाहिँ अघि यो भत्काउने क्रममा यो पानीको यो मूल चाहिँ फुटेको थियो, अहिले भने यसरी रोकिएको छ यो पानी। यो दृश्य देख्न सक्छौँ यो पृष्ठभूमिमा अझै पनि केही बाँकी रहेको छ। अब लगभग लगभग यो भत्काएर सकाइसकेको छ। हिजोबाट नै यहाँ भएका नागरिकहरू चाहिँ क्रमशः सर्नु भएको थियो भने अझै पनि यहाँ भएका नागरिक सर्न बाँकी रहेको छ। उहाँहरू क्रमशः सर्ने तयारीमा हुनुहुन्छ। अब अन्तिम चरणमा पुगेको छ। हामी यो बागमती खोला देख्न सक्छौँ। पारिपट्टि ललितपुर जिल्ला पर्दछ, यस्तो देख्न सक्छौँ। ललितपुरतिर भने यस्तो बस्ती रहेको छैन र काठमाडौँतिर यो अव्यवस्थित यो वर्षौँदेखि यो बस्ती रहेको थियो भने प्रत्येक वर्ष जस्तै बर्खायाममा यो बागमती खोलाको पानी बढ्दाखेरि, पानी परेर पानीको बहाव बढ्दाखेरि वर्षेनी यहाँ चाहिँ यो खोला प्रवेश गरेर यहाँका नागरिकलाई निकै समस्या अनि बाढीको समस्या उत्पन्न भएको थियो। यस्तो देख्न सक्छौँ हामी। बिहानबाट यो बस्तीलाई भत्काउने तयारी गरेको थियो। सरकारले यहाँ भत्काउन निर्देशन दिइसकेपछि स्थानीय सरकार, केन्द्रीय सरकार सबैको मातहतमा यो हटाउन सफल भएको हो। यो खालले यहाँको टहरहरूलाई अहिले भत्काइसकेको अवस्था छ। हामी यो खालको दृश्य देख्न सक्छौँ। यहाँका नागरिक सर्न भ्याइसकेका छैनन् र यहाँका नागरिक चाहिँ अब क्रमशः सर्ने क्रम पनि जारी रहेको छ। जनपद प्रहरी, त्यसै गरी काठमाडौँ महानगर प्रहरीको बल यहाँ बाक्लो उपस्थिति देख्न सक्छौँ हामी। यो सम्पूर्ण सुरक्षा निकाय, मातहतको प्रशासनको यो सहयोगमा बस्तीलाई अहिले पूर्ण रूपमा हटाउन सफल भएको छ र यस्तो देख्न सक्छौँ। अहिले सम्पूर्ण यो भत्काउने, यो टहरहरू भत्काउने, यो संरचना भत्काउने कार्य पूर्ण रूपमा सकेको छ। हामी यो स्थलगत रूपमा यहाँहरूलाई देखाइरहेका छौँ र यतातिर सुरक्षा निकायको निकै बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। यो केन्द्रीय सरकार, स्थानीय सरकार, सुरक्षा निकायको यो समन्वयमा, यो सहकार्यमा यहाँ कुनै पनि त्यस्तो घटना चाहिँ भएन। यद्यपि यो राम्रो पक्ष हो। हामी यहाँनिर सुरक्षा निकायको निकै बाक्लो उपस्थिति पनि देख्न सक्छौँ। यो दृश्य, यो माहौल हामी यहाँहरूमाझ देखाइरहेका छौँ। र हामी यहाँनिर देख्न सक्छौँ यो पशु चौपाया पनि यहाँ रहेको छ। अझै पनि अब क्रमशः यहाँको नागरिकहरू सर्ने क्रम जारी रहेको छ। यहाँ अब कतिपय हिजो नै सरिसक्नु भएको थियो भने अब कतिपय आज सर्ने क्रम जारी रहेको छ। काठमाडौँ महानगरपालिकाले उहाँहरूलाई चाहिँ अब व्यवस्थित गर्ने, आश्रयको व्यवस्था गर्ने, यो बस्ने व्यवस्था गर्ने जनाएको छ। हामी पशु चौपाया पनि यहाँनिर देख्न सक्छौँ। यो सार्वजनिक जग्गा पनि हो र यहाँ अब स्थानीय सरकारले, मातहतको निकायले अब क्रमशः यसलाई अझ व्यवस्थित गर्ने चाहिँ देखिन्छ। यो सरकारको निर्णय, यो पहल कदमी निकै राम्रो रहेको छ। स्थानीय सरकार, मातहतको निकायले, सरकारले उहाँहरूलाई एकदमै सहयोग गर्ने जनाएको छ। सरकारले चाहिँ सहयोग गर्ने नै छ यस विषयमा। र यस्तो सामानहरू यहाँ राखिएको छ। पहिला जसरी चाहिँ यहाँ डोजर 81 आउने र डोजर चाहिँ हुलदङ्ग रूपमा चलाउने कार्य भएको छैन, किनकि एकदमै संयमित शासन पनि निकै संयमित भएर यहाँ डोजर चलाएको थियो। स्थानीय प्रशासन, नेपाल प्रहरी, काठमाडौँ महानगरपालिका, नगर प्रहरी र सम्पूर्ण सुरक्षा निकायको यो सहयोगमा यो थापाथली स्थित रहेको अव्यवस्थित सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्न, हटाउन पूर्ण रूपमा सफल भएको छ। र हामी यस्तो देख्न सक्छौँ यहाँ प्रहरीको निकै बाक्लो उपस्थिति रहेको छ र अब क्रमशः बस्ती भत्काइसकेपछि प्रहरी प्रशासन पनि आफ्नो कार्यालयतर्फ लाग्ने कार्य जारी रहेको छ।
मान्छे नभएको ठाउँको हालिदिनुहोस्, मान्छेको फेस देख्ने गरी नहालिदिनु कि, मान्छेको फेस देख्ने गरी नहालिदिनु।
र यो सुकुम्बासी अव्यवस्थित बस्ती सँगसँगै अहिले यसको नजिकै एउटा पार्क निर्माण गरेको छ। यो काठमाडौँ महानगरपालिकाले यसरी चाहिँ यो पार्क निर्माण गरिएको छ। यहाँ सम्पूर्ण सूचनाहरू यहाँ राखिएको छ। हामीले सुकुम्बासी बस्ती भत्काएको दृश्य सँगसँगै यो पार्क पनि देखाउन चाह्यौँ, किनकि अव्यवस्थित बस्तीलाई हटाएर यसरी नै सार्वजनिक स्थलमा यो पार्कहरू निर्माण गर्न सक्यौँ भने पक्कै पनि सहरको स्वरूप पनि बदलिनेछ, वातावरणीय हिसाबले पर्यावरण पनि स्वच्छ रहनेछ। यहाँनिर पार्क यस्तो बनाएको छ। ठ्याक्कै आज भत्काएको यो सुकुम्बासी अव्यवस्थित बस्तीको छेउमै हो। पारी युएन पार्क, पारी ललितपुर क्षेत्र पर्दछ। यहाँ बागमती बगिरहेको अवस्था छ। यो पार्क अहिले काठमाडौँ महानगरपालिकाले यसरी निर्माण गरिएको छ। यो निकै राम्रो पक्ष हो। अब त्यहाँ भत्काएको ठाउँमा पनि अब क्रमशः यस्तै खालको केही व्यवस्थित सार्वजनिक स्थलहरू, सार्वजनिक पार्कहरू बनाउलान्। त्यो विषय अब क्रमशः हुने विषय हो। र अहिले यहाँ यसरी चाहिँ काठमाडौँ महानगरपालिकाले चिटिक्क यो राम्रो यो बालबालिका खेल्ने सहितको यो पार्क निर्माण गरिएको छ। यो पूर्ण रूपमा निर्माण कार्य सम्पन्न भइसकेको छ। यहाँनिर यस्तो रहेको छ। पक्कै पनि सार्वजनिक जग्गाहरूलाई अतिक्रमण गर्ने, सार्वजनिक जग्गाहरूलाई हडप्ने, सुकुम्बासीको नाममा हुकुमबासी हुनेहरू हाबी भएकै हुन्। त्यस्ता हाबी हुने व्यक्तिहरूलाई चाहिँ कारबाही गर्नै पर्छ, कारबाहीको दायरामा ल्याउनै पर्छ। हेर्नुहोस्, यस्तो चिटिक्क रहेको छ। यो बागमती करिडोरको यो बाटो हो। यो बागमती करिडोरको बाटो पनि राम्रो रहेको छ। हामी यो दृश्य देख्न सक्छौँ। यस्तो खालको दृश्य, यो खालको माहौल देख्न सक्छौँ हामी। पक्कै पनि सार्वजनिक जग्गा हडपेर बस्ने व्यक्तिहरूलाई कानुनी कटघरामा ल्याउनै पर्छ।
बागमती करिडोरको बाटोमा यसरी पार्कहरू निर्माण गरिने यो निकै राम्रो पक्ष हो। यो बागमती खोला र यो बागमती खोला र यो धोबी खोलाको यो सङ्गम स्थल हो। यहाँ यो हामी देख्न सक्छौँ, यो धोबी खोला हो। धोबी खोला र बागमती खोलाको यो सङ्गम स्थल यहाँनिर रहेको छ र यो सङ्गम स्थलनिर नै यता अव्यवस्थित सुकुम्बासी बस्ती थियो। यो बस्तीलाई अहिले पूर्ण रूपमा हटाइसकेको छ।
त्यही पनि दौरा सौरा त नि।
अब यो सट्ट सफा गरेर सट्ट यसलाई
सरकार के बाँसको पैसा लगाउनु
व्यवस्था
उठ्छ नि त, कबड्डीवाला
यो ठ्याक्क यत्तिको पार्क बनाउँछ, यो हटाएर
बढी उठ्छ नि सर।
अनि हेर्न पनि यो खोला पनि अलिक सफा गर्नुपर्ने हो खासमा।
अन्त
यो खोलालाई ठ्याक्क व्यवस्थित गऱ्यो भने कति सुन्दर देखिन्छ। यो ठ्याक्क सफा गर्नु पायो भने त खोला पनि ठ्याक्क सफा गरेर एकदम व्यवस्थित भयो भने त
बाँस चाहिँ राम्रो बाँस रहेछ नि।
पर्यटकहरूलाई अलिकति राम्रो हुन्थ्यो।
उता उता भत्काछ।
कहाँ उता डोजर डोजर छ त्यहाँ, एउटा डोजर यहाँ छ, एउटा डोजर त्यहाँ, डोजर
छैन नि मान्छेले छोडेको छैन नि। कुनै कुनै मान्छे त्यहीँ सुतिरहेको छ अझ भित्रै पसेर।
ठिकै हो, यो राम्रो बिर्सिनु पर्ने, बिस्तारै कम हुन्छ र सही भन्नु।
यस्तो दोष त लाउनु हुँदैन होला। के भन्छ खोला चाहिँ अलिक डङडङ बनाउँछ यहाँ बस्नु।
हो, ठिक भन्नुभयो।
यसो हामीले यसो यहाँनिर हुन्छ नि त।
यता अरे यता मजा आइरहेको थियो। के सुकुम्बासी भन्ने हामी अरबपति रहेछन्।
हो, वास्तविक सुकुम्बासीहरू अलिक गाउँमै छन्। ए गाउँतिर घर छ, के गाउँमा बस्ने बस्ने काठमाडौँ भने आयो यहीँ बस्यो अनि सुकुम्बासी भन्छ। गाउँघरतिर को बस्छ? बस्ने
माइकिङ गरेर
29 कति 29 लाग्दै सक्यो।
हेर त, मेलम्चीको पानी त सिधै यहीँ आएर चाहिँ यार। हाम्रो उतातिर छ कि छैन थाहा छैन। मेलम्चीको पानी त सुकुम्बासी बस्तीमा रहेछ। आन्दोलन छ बाहिर बाहिर कोही चर्का
लाग्दैछ कुकरमा त्यो त्यहाँनिर लाग्दै।
बस्तीलाई हटाउनै पर्छ। सुकुम्बासीको नाममा हुकुमबासी हुनेहरूलाई निस्तेज पार्नै पर्छ। पूर्ण सरकारवालाहरू, स्थानीय सरकार, मातहतका प्रशासन सबैले, आम नागरिकले, जनताले पहल गर्नै पर्छ। यस्तो पहल कदमीले देशका सहर बस्तीहरू व्यवस्थित हुने, सुकुम्बासीको नाममा कमाई खाने धन्दा गर्नेहरूको चाहिँ निस्तेज हुने कार्य हो। पक्कै पनि हामीले सार्वजनिक जग्गाहरू अतिक्रमण गर्नु भनेको यो महा अपराध हो, सरकार राज्य विरुद्धको अपराध हो। र हामीले यो दृश्य सँगसँगै यहाँतिरको गतिविधि पनि देखाउने कोसिस गर्यौँ, जोड्ने कोसिस गऱ्यौँ र आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। हवस् त, नमस्कार, जय नेपाल।